म पवित्र आत्माले काम गरिरहेको मण्डली खोजिरहेको छु। पूर्वीय ज्योतिले प्रभु फर्कनु भएको गवाही दिइरहेको छ भन्ने सुने, त्यसैले यसबारे जाँच्न चाहन्थे।
धन्यवाद परमेश्वर।
बाइबल भन्छ येशू ख्रीष्ट हिजो, आज र सदा एक समान हुनुहुन्छ। प्रभु फर्कनु भएको छ भने उहाँलाई येशू नै भन्नुपर्छ। किन नाम बदलेर सर्वशक्तिमान परमेश्वर राख्नुभयो?
बाइबलले भन्छ येशू ख्रीष्ट हिजो, आज र सधैँ उस्तै हुनुहुन्छ। यसले परमेश्वरको नबदलिने स्वभाव र सार जनाउँछ। उहाँको नाउँ नबदलिने भन्ने जनाउँदैन।
सही हो।
व्यवस्थाको युगमा परमेश्वरलाई यहोवा भनिन्थ्यो। अनुग्रहको युगमा परमेश्वरको नाउँ येशू भयो। त्यो उहाँको नाउँ बदलिएको होइन। प्रभु येशूको देखा पराई र काम नै यहोवाको देखा पराई र काम थिएन। प्रभु येशू र यहोवा एकै हुनुहुन्थेन। यसबाट बुझ्न सक्छौँ परमेश्वरको नाउँ हर युगमा बदलिन सक्छ, तर उहाँको सार र स्वभाव बदलिँदैन। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वर काम गर्न देखा पर्नु भएको छ। परमेश्वरको नाउँ बदलिएको भए पनि उहाँको स्वभाव र सार उस्तै रहन्छ। उहाँलाई यहोवा, येशू, सर्वशक्तिमान परमेश्वर जे भनिए पनि उहाँ एउटै परमेश्वर र आत्मा एउटै आत्मा हुनुहुन्छ। यो येशू ख्रीष्ट हिजो, आज र सधैँ उस्तै हुनुहुन्छ भन्ने पदलाई यसरी बुझ्नुपर्छ।
तपाईँको कुरामा तुक छ।
हो त।
परमेश्वरलाई सर्वशक्तिमान परमेश्वर भन्नुको बाइबलीय आधार छ।
परमेश्वरले आखिरी दिनहरूमा नयाँ नाउँ लिनुहुनेछ भनी बाइबलमा अगमबाणी छ। यशैया 62:2 भन्छ, र अन्य जातिले तेरो धार्मिकता र सबै राजाले तेरो महिमा देख्नेछन्। तँलाई यहोवाको मुखले दिनुहुने नयाँ नामद्वारा बोलाइनेछ। प्रकाशको पुस्तकले भन्छ, जित्नेलाई म मेरा परमेश्वरको मन्दिरको खम्बा बनाउनेछु अनि ऊ बाहिर जाने छैन। म उसमा मेरो परमेश्वरको नाउँ र मेरो परमेश्वरको सरको र मेरो नयाँ नाउँ लेख्नेछु। म अल्फा र ओमेगा हुँ, जो सर्वशक्तिमान छ, थियो र हुन आउनेछ।
आमेन।
यी अगमबाणीले बताउँछन् फर्किआउँदा परमेश्वरको नयाँ नाउँ सर्वशक्तिमान हुनेछ, अर्थात् सर्वशक्तिमान परमेश्वर।
आमेन।
त्यसैले परमेश्वरले नयाँ नाउँ लिनुको बाइबलीय आधार छ।
सर्वशक्तिमान परमेश्वरका वचन पढेपछि परमेश्वरका नाउँ सम्बन्धी सत्यता स्पष्ट हुन्छ।
हवस्।
कामको हरेक युग र चरणमा मेरो नाउँ आधारहीन छैन, तर प्रतिनिधिमूलक महत्त्व राख्छ। हरेक नाउँले एउटा युगको प्रतिनिधित्व गर्छ। यहोवाले व्यवस्थाको युगको गर्नुहुन्छ र यो इजरायलीहरूको आराधना गर्ने परमेश्वरको आदरार्थी नाम हो। येशूले अनुग्रहको युगको गर्नुहुन्छ। यो अनुग्रहको युग दौरान उद्धार पाएका सबैका परमेश्वरको नाउँ हो। हर युगमा परमेश्वर नयाँ काम गर्नुहुन्छ र नयाँ नाउँले बोलाइनुहुन्छ। कसरी विभिन्न युगमा उही काम गर्न सक्नुहुन्छ? कसरी पुरानोसँग टाँसिरहन सक्नुहुन्छ? येशूको नामलाई छुटकाराको कामको लागि लिएको थियो, तर फर्कनुहुँदा पनि उहाँलाई येशू नै भनिनेछ? अझै छुटकाराको काम गरिरहनुहुनेछ? यहोवा येशू एक हुनुभए पनि उहाँहरू किन विभिन्न युगमा विभिन्न नाउँले बोलाइनुहुन्छ? यो उहाँहरूका कामको युग फरक भएकोले होइन? के एउटै नाउँले परमेश्वरलाई सम्पूर्णतामा प्रतिनिधित्व गर्न सक्छ? त्यसैले उहाँलाई भिन्न युगमा भिन्न नाउँले बोलाउनुपर्छ। उहाँले युगलाई बदल्न र प्रतिनिधित्व गर्न नाउँ प्रयोग गर्नुपर्छ, किनकि कुनै नाउँले उहाँलाई पुरै प्रतिनिधित्व गर्न सक्दैन। हर नाउँले उहाँको स्वभावको सामयिक पक्ष मात्र प्रतिनिधित्व गर्न सक्छ। त्यसले उहाँको कामको प्रतिनिधित्व मात्रै गर्नुपर्छ। त्यसकारण त्यो पुरै युग प्रतिनिधित्व गर्न उहाँले स्वभाव सुहाउँदो नाउँ चुन्न सक्नुहुन्छ।
आमेन।
मलाई कुनै समय यहोवा र कुनै समय मसीहा भनिन्थ्यो र मानिसले मलाई प्रेम र आदरसाथ मुक्तिदाता येशू भनी पुकार्थे। यद्यपि आज म मानिसहरूले विगतमा चिनेको यहोवा वा येशू होइन। म युग अन्त गर्न आखिरी दिनहरूमा फर्किआएको परमेश्वर हुँ। म पृथ्वीको पल्लो छेउबाट उदय हुने समग्र स्वभाव, अख्तियार, आदर र महिमाले भरिपूर्ण परमेश्वर स्वयं हुँ। मानिसले मलाई चिनेका, मसँग संलग्न भएका छैनन्, मेरो स्वभावप्रति अनभिज्ञ छन्। सृष्टिदेखि नै एकजनाले पनि मलाई देखेको छैन। आखिरी दिनहरूमा देखा पर्नुहुने तर मानिसमाझ गुप्त परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँ मानिसमाझ साँचो रूपमा जल्दो सूर्य र बल्दो ज्वाला झैँ शक्ति र अधिकारसहित बास गर्नुहुन्छ। मेरो वचनद्वारा न्याय नगरिने र प्रज्वलित आगोद्वारा शुद्ध नपारिने एकजना व्यक्ति वा चीज छैन।
आमेन।
अन्तमा मेरा वचनले सबै जाति आशिषित हुनेछन् र टुक्रा टुक्रा पनि पारिनेछन्। यसरी आखिरी दिनहरूमा सबले म फर्किएको मुक्तिदाता र मानवमाथि विजय पाउने सर्वशक्तिमान परमेश्वर हुँ भनी देख्नेछन्।
आमेन।
आमेन।
म कुनै समय मानिसको निम्ति पाप बलि थिएँ, तर आखिरी दिनहरूमा सबथोक भस्म गर्ने सूर्यको तेज, सबथोक खुलाउने धार्मिक सूर्य भएको देख्नेछन्। मेरो आखिरी दिनहरूको काम यही हो। मैले यो नाउँ धारण गरेँ र यो स्वभाव लिएँ ताकि म धर्मी परमेश्वर, उज्जवल सूर्य, प्रज्वलित ज्वाला हुँ भनी सबै मानिसले देखुन् र म एउटै साँचो परमेश्वरको आराधना गरून् र मेरो साँचो रूप देख्न सकुन्। म इजरायलीहरूको मात्र परमेश्वर र उद्धारकर्ता मात्र होइन, म स्वर्ग, पृथ्वी र समुद्रभरिका सब प्राणीहरूको परमेश्वर हुँ।
आमेन।
त्यो परमेश्वरको आवाज हो।
हजुर।
यी वचनमा अख्तियार छ। परमेश्वरको नाममा धेरै रहस्य छन्। हरेक नाउँले उहाँको स्वभावको एक पक्ष र कामको एक चरण दर्शाउँछ। त्यो मलाई थाहा थिएन। कति अद्भुत।
धन्यवाद प्रभु।
धन्यवाद प्रभु।
धन्यवाद प्रभु।
परमेश्वरले फरक युगमा फरक नाउँ लिनु कसैले नकार्न नसक्ने तथ्य हो।
साँचो।
हरेक युगमा उहाँको नाउँ र काम फरक भए पनि उहाँका सार र स्वभाव परिवर्तन भएका छैनन्। उहाँ एउटै हुनुहुन्छ। मानिसलाई मार्गदर्शन दिँदै आउनुभएको छ। अनुग्रहको युगमा परमेश्वरले देह बनेर येशूको नाउँमा मानिसलाई छुटकारा दिनुभयो। उहाँ फेरि आखिरी दिनहरूमा देह बन्नु भएको छ। सर्वशक्तिमान परमेश्वरको नाउँमा देखा परी सत्यता व्यक्त गरिरहनु भएको छ। उहाँले मानिसलाई खुलासा, न्याय, जाँच्न र शोधन गर्न वचन प्रयोग गर्नुहुन्छ। हामीलाई शैतानी भ्रष्ट स्वभाव र शक्तिबाट मुक्त गरिरहनु भएको छ।
धन्यवाद प्रभु।
धन्यवाद प्रभु।
विजेताको समूह बनाइसक्नु भएको छ। उनीहरूले परमेश्वरलाई पछ्याउन र गवाही दिन सब त्यागेका छन्।
हो त।
उनीहरूले संसारभर राज्य सुसमाचार सुनाइरहेका छन्।
आमेन।
यी तथ्यले ख्रिस्टको राज्य पृथ्वीमा देखा परिसकेको देखाउँछ।
आमेन।
धन्यवाद प्रभु।
वर्षौं यो भन्दै आइरहेका छौँ कि प्रभु असललाई इनाम र दुष्टलाई दण्ड दिँदै सबलाई न्याय गर्न महिमा साथ फर्कनुहुनेछ। अहिले सर्वशक्तिमान परमेश्वरले न्यायको काम गरिरहनु भएको छ। प्रभुका अगमबाणी पुरा भए झैँ लाग्छ। यो सही हुनुपर्छ।
हजुर।